दर्शक महानुभाव, हामी यतिखेर कतारमा छौँ। हामीसँग कतार स्थित नेपाली दूतावासमा चाहिँ एम्बासडर हुनुहुन्छ रमेशचन्द्र पौडेल। सरलाई स्वागत छ सर।
धन्यवाद। म कतार आएको यो सातौँ महिना चल्दैछ।
7 महिना।
हजुर,
कस्तो लाग्दैछ कतार?
कतार होइन, ठिक छ, कतार राम्रो छ। अब के सम्बन्धी, अब सहरी वातावरणसँग सम्बन्धित अथवा यहाँको जनता, यहाँको सरकार, हाम्रा नेपाली प्रवासी नेपालीहरू, यो सबैसँगको समष्टिगत रूपले हेर्दाखेरि मलाई राम्रै लागिरहेको छ, म रमाइरहेको छु।
हजुर हजुर, ओके, हजुर। कतारमा तपाईँ आइसकेपछि नेपालीहरूको समस्या हजुरले के देख्नुभयो? हामी सिधै त्यहीँ प्रवेश गऱ्यौँ, किन भन्दा धेरैभन्दा धेरै श्रमिक कतारमा हुनुहुन्छ, नेपालबाट रोजगारीका लागि आउनु भएको छ होइन?
हजुर,
श्रमिकहरूको समस्या अथवा सम्भावना कसरी हेर्नु भएको छ हजुरले?
यही नै अहम प्रश्न हो, यही नै गहन प्रश्न हो। कतार मूलत यो श्रमिकहरूको, हामीहरूले श्रमिक आपूर्ति गर्ने चाहिँ मुख्य स्थलको रूपमा कतार पनि छ र यहाँ जुन हाम्रो श्रमिकहरूको बाहुल्यता छ र जुन श्रमिकहरूको आवागमनहरू जुन किसिमले बाक्लो भइरहेको छ, त्यो हिसाबले हेर्दाखेरि यो श्रमिकहरूकै गन्तव्य मुलुक भएको कारणले गर्दाखेरि हाम्रो मुख्य ध्यान पनि श्रमिकहरूपट्टि नै छ।
हजुर।
हामी श्रमिकहरूकैपट्टि ध्यान दिइरहेका छौँ।
ओके।
गजब कुरा के भने मैले राजदूतको नियुक्ति पाउनुभन्दा अगाडि पार्लियामेन्टमा पनि सबभन्दा धेरै प्रश्नहरू हाम्रा माननीय संसदहरूले श्रमिकहरूकै बारेमा सोध्नु भएको थियो, कतारकै बारेमा बढी उहाँहरूले पनि सोध्नु भएको थियो। र मेरो कार्ययोजनामा पनि पहिलो बुँदामा नै श्रमिक प्रशासन, श्रमिक कल्याणकारी, श्रमिक व्यवस्थापन नै मेरो मुख्य दायित्व जिम्मेवारी सम्झेर म कतार जाँदैछु भनेर चाहिँ के अरे उहाँहरूलाई आश्वस्त पारेको थिएँ।
हजुर। अहिले हजुर, अब 7 महिनाको जुन दौरानमा हजुरले काम गर्नुभएको छ दूतावासमा आएर, श्रमिकहरूको हितका लागि हजुरले आफ्नो प्रयास चाहिँ के के गर्नुभयो, अलिकति प्रगति सुनाइदिनुहोस् न।
त्यसैले हजुर हजुर, प्रगति त पहिले मैले श्रमिकहरूका समस्याहरू नै बुझ्ने कोसिस गरेँ।
हजुर।
जुन बेला म यहाँ आएँ, मैले दूतावासमा काम सुरु गरेँ, त्यो बेला लगभग त्यही बेलामा मैले श्रमिकहरूसँग नि प्रत्यक्ष यो चाहिँ सम्बन्ध गरेर उहाँहरूका समस्याहरूको बारेमा बुझ्न चाहेँ। त्यसपछि यो कतारमा प्रवासी नेपालीहरूका धेरै सङ्घ संस्थाहरू झन्डै 250-52वटा चाहिँ सङ्ख्यामा भएको मैले बुझेको छु।
हजुर।
जसमध्ये मैले करिब करिब 80वटा जति सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया पनि गरेँ र उहाँहरूले पनि श्रमिकसँगकै समस्याका कुराहरू गर्नुभयो। तर श्रमिकहरूको समस्यामा सबभन्दा एउटै बुँदामा उहाँहरूले पनि बढी फोकस गर्नुभयो के भन्दाखेरि पासपोर्टको समस्या छ। मैले त्यो पासपोर्टको समस्या के हो मैले त्यो अध्ययन गर्ने चेष्टा गरेँ र समस्या के रहेछ भने यहाँ पासपोर्टको नवीकरणको समस्या मुख्यतः, अनि नवीकरणको लागि उहाँहरूले आवेदन गर्न पनि समयमा नपाउने र आवेदन गरेको पनि फेरि समयमा पासपोर्ट नबन्ने, त्यो खालको समस्या यहाँ रहेछ।
हजुर। ओके।
त्यो समस्या नै मैले पहिलो चाहिँ हात हाल्ने समस्याको त्यसैमा गरेको थिएँ र अहिले त्यो समस्या मैले सुनेको छुइनँ। श्रमिकहरूलाई पासपोर्टको म्याद नाघेपछि समस्या के हुँदो रहेछ भने जो कर्पोरेट हाउसहरूमा ठुल्ठुलो कारखाना उद्योगहरूमा काम गर्नुभएको छ, उहाँहरूको सुरक्षा सेक्युरिटी गार्डहरूले जबसम्म उहाँहरूको पासपोर्ट चाहिँ अध्यावधिक हुँदैन तबसम्म उहाँहरूको चाहिँ त्यो कतार आइडी जुन हुन्छ अथवा वर्किङ पर्मिट जुन हुन्छ कारखानाभित्र प्रवेश गर्ने, त्यो पनि नपाउने अवस्था आएको रहेछ।
हजुर।
अनि त्यसैको समाधानमा मैले पहिले गरेँ।
अहिले भनेपछि पासपोर्टको समस्या समाधान हजुरले गरिसक्नु भएको छ। कतारबाट दूतावासमा पासपोर्ट बनाउन जानेहरूलाई कुनै समस्या छैन।
अब यस्तो समस्या छन्, अझै पनि छन् समस्या। कर्मचारीहरू थोरै छन्, श्रमिकहरूले पर्खिनुपर्छ, क्युमा बस्नुपर्छ, उहाँहरूलाई तातो चिसोको उचित व्यवस्था गर्न हामीहरूलाई त्यो भाडाको घरमा जति हुनुपर्ने जति सहुलियत प्रदान गर्नुपर्छ त्यति नसकेको हुनसक्छ।
हजुर। ओके।
हालाकि श्रमिकहरूको यस सन्दर्भमा कुनै पनि उहाँहरूको गुनासो आएको छैन। तर
जस्तो हामीले एउटा सुनेको गुनासो के थियो भन्दाखेरि श्रमिकहरूले पासपोर्ट बनाउन जानलाई पहिलो कुरा अनलाइन फारम जुन भर्नुपर्छ सुरुमा, त्यसमा चाहिँ त्यो डेट पाउने सम्भावनालाई कोही व्यक्तिले खेलिरहेको छ बाहिर बसेकाले, अब दूतावासभित्रभन्दा पनि बाहिर बसेका डकुमेन्टेसन सेन्टरहरूले मन लाग्दी असुली दिने, पासपोर्ट बनाउनु त अब उनीहरूले सरकारलाई तिर्नुपर्ने चार्ज त निश्चित छँदैछ, दूतावासलाई तिर्नुपर्ने सरकारी राजस्व अनुसारको चार्ज त छँदैछ, त्यसको अतिरिक्त त्यो डेट पाउनकै लागि पनि 200-300 कतारी रियाल चाहिँ एक्स्ट्रा तिर्नै पर्ने समस्या चाहिँ पहिला रहेछ।
हजुर,
त्यो चाहिँ अहिले अन्त्य भएको छ कि छैन भन्न खोजेको मैले।
मैले 200-300 त सुनेको होइन, तर महँगो पैसामा चाहिँ भनौँ श्रमिकको लागि 200-300 हुन त ठुलै नै कुरा हो होइन।
हजुर हजुर हजुर,
त्यो हिसाबले महँगो दाममा चाहिँ यो भर्नुपर्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। अहिले मेरो सुन्नमा आएको धेरै तिर्नेले 50 रियालसम्म पनि तिरेको छन् अरे।
त्यो समाधान भयो अहिले।
तर मैले के भन्ने गरेको छु भने त्यो समाधानको लागि चाहिँ दुईवटा तिनवटा कुरा। एक त मैले के भने अब यो जुन अनलाइन सिस्टम भयो नि, हाम्रो श्रमिकहरूको जुन उहाँहरूको भनौँ न शैक्षिक स्तर अथवा ज्ञान क्षमताको त्यो अनुकूल छैन।
पहुँच अनलाइनमा पहुँच भनौँ,
त्यो अनुकूल नभएको हुँदाखेरि आइटीमा राम्रो दखल भएको मान्छेले अथवा कम्प्युटरमा राम्रो ज्ञान भएको मान्छेले मात्रै भर्न सक्छ।
त्यस्तो अवस्थामा आफैले गर्न सक्ने भयो।
त्यो आफूले गर्न चाहिँ किनभने त्यतिखेर सुरु सुरुमा त अब मैले भने नि त्यसको सिक्वेन्स राम्ररी त्यसको फ्लो राम्ररी नियमित नभएको कारणबाट, उदाहरण फ्लो कसरी भने जस्तो अहिले म न्यूनतम दैनिक भनौँ 200 जतिको पासपोर्टको नवीकरणको चाहिँ के अरे प्रशोधन गर्छु, त्यतिखेर 100 पनि प्रशोधन नभएको अवस्था थियो हो।
हजुर,
अब त्यो 200 प्रशोधन प्लस अब त्यतिखेर के भने ह्वात्तै खोलियो नि त, स्लट पहिले खुल्दैन, भर्नै पाइएन भन्ने थियो। अब भर्न नपाउने समस्या जब समाधान भयो त्यसपछि त्यो फ्लो ह्वात्तै बढ्यो नि। अब सेवा दिने कुरा
अहिले श्रमिकलाई मैले रोकेँ हजुरलाई, जस्तो श्रमिकलाई अहिले ठ्याक्कै यो समयमा चाहिँ पासपोर्टको अनलाइन आवेदन दिन पाइन्छ भन्ने समय चाहिँ निश्चित छै छैन, त्यो थाहा छ?
छ, निश्चित छ। हामीहरू हप्तामा 2 दिन त निश्चित खोल्छौँ, त्यो पनि कहिलेकाहीँ हामीहरू चेन्ज गरिदिन्छौँ सूचना दिएर। किनभने अघि यहाँहरूले भन्नुभयो नि बजारमा यो अरूले चाहिँ बार्गेनिङ गर्छन्, पैसा लिन्छन् भनेर, त्यो उनीहरूले त्यो हातमा नलिउन् भनेर हामीहरू चेन्ज गर्छौँ, तर सूचना दिन्छौँ।
त्यो समयमा बार्गेनिङ गर्ने।
तर अहिले स्लट चाहिँ 24 घन्टा खुल्ला छ
ठिक छ। अब हामी
भनेपछि त्यो समस्या समाधान भयो अहिले पासपोर्टको।
भयो। अहिलेसम्म मैले चाहिँ यो मैले भर्न पाइनँ अथवा स्लट खुलेन भनेर कोही पनि मौकामा चाहिँ आएको छैनन्। हामीहरूको सुझावको लागि, कम्प्लेनको लागि, उजुरीको लागि हामीहरूले धेरै चिज खुल्ला गरेका छौँ, त्यो कुनै पनि त्यसमा उजुरी परेको छैन। त्यसैले म
जस्तो यहाँ 7 महिनामा अहिलेसम्म यहाँले देखेका कतारमा रहेका नेपालीहरूका समस्याहरू चाहिँ के के लाग्यो? 7 महिनामा त धेरै अध्ययन गर्नुभयो, यहाँ श्रमिकसँगै जोडिएको व्यक्ति, पहिल्यैदेखि जोडिएको व्यक्ति हुनाले त धेरै पक्कै नै धेरै अध्ययन गर्नुभयो।
होइन,
यो 7 महिनामा यहाँ देखेका समस्याहरू धेरै के रहेछन्, समाधानहरू के रहेछन्, के पाउनुभयो यहाँले 7 महिनामा?
अब समस्यालाई कसरी वर्गीकरण र विश्लेषण गर्ने त्यो आफ्नो ठाउँमा छ कि
जस्तो विशेष गरी अब स्यालेरी नपाउने,
कामदारका
सामान्यतया अधिकांश श्रमिकहरूले कुनै पनि समस्या अहिले यहाँ बताइरहेका छैनन्। जति समस्या उनीहरूका अब केही केही समस्या छन्, केही केही समस्या चाहिँ कस्ता छन् भने हाम्रो कारणले हामीहरूले तथ्याङ्क सबै नेपाली जति प्रवासमा नेपालीहरू छन् त्यहाँको तथ्याङ्क हामीहरूलाई थाहा छैन, नेपाल सरकारसँग नै छैन, यहाँ पनि छैन र त्यो प्रावधान राख्न सकिने अहिले तत्काल अवस्था पनि छैन।
हजुर
अब धेरै ठुलो समस्या त होइन राष्ट्रिय स्तरमा हेर्दाखेरि, तर त्यतापट्टिको काम भएको छैन नीतिगत रूपमा। अब श्रम स्वीकृति 2 वर्षको लागि लिएर आउँछन्, तर 2 वर्षपछि यहीँ उद्योगले यहाँ जहाँ काम गर्नुहुन्छ रोजगारदाताले नै फेरि म्याद थपिदिन्छ।
हजुर
म्याद थपेको मान्छेहरू यहाँ बस्छन्, केही केही मान्छे फर्केर जान्छन्, किनभने म्याद थप भएन भने उनीहरूको यहाँ बस्ने चाहिँ त्यो इजाजत नै खत्तम भएर जान्छ हो। तर कतिले श्रम स्वीकृति थपेर लिए र कति नवीकरण गरे, कति फर्केर गए भने हामीसँग रेकर्ड राख्न सकेका छैन अहिलेसम्म।
नवीकरण।
त्यसो गर्दाखेरि के भने दोहोऱ्याएर तेह्राएर पनि श्रमिकहरू बसेका छन्, वर्षौँदेखि बसिरहेका छन्। कोही साथीहरूलाई सोध्छु कि 18 हो
जस्तो बेसिकली हामीले समस्याको कुरा गर्दै गर्दाखेरि रोजगारदाताले तलब नदिएको समस्या हुन्छ एउटा, रोजगारदाताले जे काम भनेर चाहिँ उसलाई राखेको छ त्यो काम नदिएको अवस्था हुनसक्छ, त्यो कुरामा भनिरहेको।
अर्को म्यान पावरबाट पीडित बनेकाहरू।
हो, यस्तो समस्या फाटाफुट्टा आउँछ। जहाँ 3-3.5 लाख श्रमिकहरू काम गर्छन् त्यहाँ यो एउटा प्राकृतिक रूपले पनि ती समस्या आउँछन्, अर्को बनावटी रूपले पनि आउँछन्, तर ती धेरै सीमित छन्।
हजुर,
जुन आउँछन् हाम्रो प्रक्रिया नै छ, हामीहरूको एउटा चाहिँ त्यहाँ
जस्तो कि कम्पनी नै डुबेको बढी समस्या चाहिँ अब
चाहिँ एक्ज्याक्टली अब कहीँ कहीँ त्यो पनि समस्या छ, कम्पनी नै डुब्न। अब यो अघि पनि हामीहरूले अनौपचारिक कुरा गर्दाखेरि यहाँको आर्थिक विकासको एउटा गतिको कुरा गरेका थियौँ।
हो
2022 को वर्ल्ड कप अगाडि यति एउटा रकेटेडली फास्ट भनेर भन्छ कि त्यो चरणमा चाहिँ यहाँको विकास भयो, खास गरिकन भौतिक पूर्वाधार विकासको लागि।
हो निर्माणमा।
तर त्यसपछि अब अलिकति क्रमशः स्ल्याक हुँदै गएको अवस्था चाहिँ छ। त्यसैले जुन जुन ठुलो ठुलो मेगा प्रोजेक्टहरू सकिँदै गयो, अब नयाँ ठुलो प्रोजेक्टहरू नआउँदाखेरि उनीहरूले त के भने आफ्नो कम्पनीको चाहिँ क्षमता घटाउनु पर्ने हुन्छ।
हजुर
त्यो क्षमता घटाउने क्रममा उनीहरू चाहिँ हुन्। अब त्यसमा पनि केही केही कम्पनीहरूले निरन्तरता दिउँ भनेर गरेकोमा आर्थिक रूपले जब उनीहरू चाहिँ घाटामा पर्छन्, दिवालिया हुन्छन्, त्यसपछि चाहिँ त्यस्तो समस्या आउन सक्छ।
हजुर,
यो चाहिँ के हो भने यो व्यावसायिक चाहिँ रिस्क नै हो। एउटा बिजनेसमा लिक्विडेसन, जब बिजनेस लिक्विडेसनमा पर्छ, त्यो लिक्विडेसनमा परिसकेपछि त्यसको सम्पत्तिभन्दा दायित्व बढी भयो भने हाम्रो श्रमिकहरूले पनि ज्याला पाउँदैनन्, त्यस्तो समस्या केही आउँछ।
विश्वव्यापी हुने समस्याभित्र पर्यो। जस्तो कि अब लङ टाइम
तर त्यो नाम मात्रको छ, त्यसलाई चाहिँ हामी जेनरलाइज गरेर किन हेर्दैनौँ भने त्यो सामान्य हो। अब
जस्तो हामीले समस्या चाहिँ कस्तोलाई बुझ्छौँ बढी चाहिँ भने, जस्तो ऊ वर्षौँदेखि काम गरिरहेको छ, कम्पनी डुब्ने चान्सेस हुन सक्ने त त्यो विश्वव्यापी समस्या हुन्छ।
हजुर
तर कतिपय म्यान पावर कम्पनीले नेपालबाट एक महिना अगाडि पठाएको थियो निश्चित लागत लिएर, यहाँ आएर काम पाएन, त्यो चाहिँ अलिकति ठुलो समस्या हो हामीले हेर्दाखेरि, किनकि त्यो म्यान पावरले सबै कुरा नबुझिकन पठायो, अथवा त्यो रोजगारदातालाई चाहिँ डिमान्ड एटेस्टेसन गर्दाखेरि दूतावासले कसरी प्रमाणीकरण गर्यो, यो खालका विषयवस्तुहरूमा अलिकति बढी फोकस गर्न खोजेको।
हजुर हजुर ठिक छ। अब यसमा चाहिँ के छ भने केही छन्, तर अधिकांश समस्या हामीहरूले समाधान गरेका छौँ। उहाँहरूलाई अनुरोध गरेर हुन्छ कि दबाब दिएर हुन्छ कि कम्पनी अब चाहिँ जिम्मेवारलाई हामी बोलाउँछौँ र उहाँहरूसँग स्पष्टसँग तपाईँहरूलाई हामी उजुरी बाजुरीको तहमा जानु नपरोस् र श्रमिकहरूलाई चाहिँ उनीहरूको जायज कुराहरूलाई चाहिँ तपाईँहरूले पालन गर्नुहोस् भनेर अधिकांशले पालन गरेकै छ।
हजुर
फाटाफुट्टा त्यस्तो स्थिति छ। त्यो चाहिँ कसरी छ भने मैले भने श्रमिकहरू यहाँ अघि पनि हामीहरूले प्रत्यक्ष सम्झौता र अप्रत्यक्ष सम्झौताको कुरा गरेका थियौँ।
हजुर,
अनौपचारिक रूपले छलफल गर्दाखेरि जब रोजदाता स्वयंले रोजगारदाता स्वयंले चाहिँ माग गर्ने र उसलाई प्रत्यक्ष रूपले आपूर्ति गर्ने व्यवस्था जबसम्म हामीहरूले तय गर्न सक्दैनौँ तबसम्म यो फाटाफुट्टा समस्या आइरहन्छ। तर
हजुर, कामदार र म्यान पावरको बिचमा बिचौलियाहरू छन्।
हजुर
हामी नेपाली कामदार र रोजगारदाता बिचको बिचौलियाले प्रब्लम क्रिएट गरिरहेछ, जसले गर्दाखेरि यहाँ समस्याहरू बढी आइरहेछ भन्ने छ।
एक्ज्याक्ट हो
अब म अलिकति यो टपिक चेन्ज गरेँ सर, किनकि वैदेशिक रोजगार क्षेत्र विशेष गरी कतारमा ठुलो सङ्ख्यामा वर्षेनी नेपाली कामदारहरू आउनुभएको छ र हामीलाई एउटा कमजोरीको विषयवस्तु र आलोचनाको विषयवस्तु साथसाथै गुनासोको विषयवस्तु के आइरहेछ भन्दाखेरि दूतावासका कर्मचारीहरू जति इमान्दार हुनुपर्छ त्यो इमान्दार नभइदिँदा, म्यानपावरसँग मिलिमत्तो गरिदिँदा अथवा स्वार्थ समूहसँग मिलिमत्तो गरिदिँदा नेपाली कामदारले दुःख पाइरहेछन्, भने जस्तो सेवा सुविधा पाइरहेका छैनन्। अनि एटेस्टेसनमा म्यानपावरको र दूतावास बीच चाहिँ नेगेटिभिटी छ, मिलिमत्तो छ, जसले गर्दाखेरि श्रमिकले दुःख पाइरहेछन्, लागत चर्को भइरहेछ भन्ने कुराहरूको अलिकति आलोचना छ। सो दूतावास कति यो विषयवस्तुमा जिम्मेवार छ, मैले त्यो सोधेँ।
यो बारेमा चाहिँ यहाँहरूले अध्ययन अनुसन्धानकै विषय बन्यो। हामीहरूले भनेको भन्दा पनि प्रत्यक्षम किम प्रमाणम भन्छन्, आफै अध्ययन गर्नुपर्ने आवश्यकता हुन्छ।
हजुर।
मेरो विचारमा यहाँ एटेस्टेसन प्रक्रिया चाहिँ सबै हाम्रो के अरे अनलाइन सिस्टम छ।
ओके।
हामीहरूले न रोजगारदाताको मुख देखेका हुन्छ, न चाहिँ के अरे म्यान पावर कम्पनीकै मुख देखेको हुन्छ, देखेको हुँदैन।
हजुर।
अनि मसँग अथवा हाम्रो कर्मचारीहरूसँगै पनि प्रत्यक्ष रूपले म्यान पावरले आएर त्यहाँ छलफल गरेको, भेटघाट गरेको मैले पाएको छुइनँ।
ओके।
अब बाहिर त्यस किसिमका लेनदेन कारोबार हुन्छन् भने अध्ययन अनुसन्धानको विषय हो।
हजुर।
तर म एकदम दावाका साथ के भन्न चाहन्छु भने यस किसिमको अनियमितता कहीँ पनि कसैले हो, कसै कसैको छ अनियमितता होइन कि गुनासो छ। कसको छ भने म्यान पावर कम्पनीहरूको गुनासो छ।
हजुर।
एक दिन पनि उहाँहरूको त्यो एटेस्टेसनको यहाँ कहिलेकाहीँ छुट्टीहरू हुन्छ, यताउता हुन्छ, एक दिन पनि ढिलो भयो भने लो अनि उताबाट सुरु हुन्छ।
हजुर।
को लाइक माइन्डेड पत्रकारहरू, अहिले त यो अनलाइन दुनियाँभरि पत्रकारिता छ नि, कसैलाई समात्यो लो चियापानको व्यवस्था गरिदियो, लो फलानु राजदूतले यस्तो गडबड गरो, यस्तो गरो।
हजुर। होइन, त्यो प्रत्याभूति कसरी हुन्छ भने सर, यो होइन, मैले बुझेँ कतारमा यो समस्या अलिक कमै छ, हामीले कुवेत लगायत अरू अरू देशको हिसाबले हेर्दाखेरि।
कुनै कुनै म्यान पावर कम्पनीले मसँग अप्रत्यक्ष गुनासो गरेका छन्, हाम्रो काम ढिलो भयो भएन भनेर।
हजुर हजुर। जस्तो यो चाहिँ
अनि तर काम किन ढिलो हुन्छ भने हामी सत्य तथ्य त्यो पुरा पुष्टि नभइकन दिँदैनौँ।
होइन, हामी कतारको सन्दर्भमा यति धेरै आलोचना गर्दै छैनौँ, किन भन्दा कतारमा यो खालको गुनासो एकदम कम छ अरू देशको तुलनामा, जस्तो कुवेत, मलेसिया, त्यसपछि दुबईको तुलनामा, युएईको तुलनामा कतारमा म्यानपावरले गर्ने गुनासो एकदमै न्यून छ। तर पनि यो हजुरलाई सोध्दै गर्दा अरू राजदूतहरूलाई पनि यो प्रश्न चाहिँ जाने भए हुनाले सोधिएको हो। यो सँगै म अर्को यो विषयलाई नै जोडेर प्रश्न गर्दैछु। जस्तो म्यानपावर कम्पनी र राजदूत बिचको जुन तपाईँको चाहिँ मिलिमतो, म कतारसँग मात्रै जोडिएको छैन, अधिकांश देशमा नेपालीहरू जहाँ जानुहुन्छ त्यहाँको विषयवस्तु जोडिरहेको छु।
ठिक,
अघि हजुरले आफैले पनि भनिसक्नुभयो आलोचना चाहिँ आउँछ भन्दै गर्दाखेरि आलोचना दुईटा खालको हुन्छ, एउटा त्यत्तिकै कपाल कल्पित हुन्छ, शङ्कास्पद मात्रै हुन्छ, अर्को आलोचना चाहिँ व्यावहारिक हुन्छ। जस्तो कि दुईजना म्यानपावर व्यवसायीको एकैचोटिमा डिमान्ड हजुरको टेबलमा सबमिट भयो, एउटाको महिनौसम्म हजुरले एप्रुभ गर्नु भएन, अर्कोको 5 घन्टामा सबमिट भयो अथवा एप्रुभ भयो, केही पनि रिजन छैन, कम्पनी ठिकठाक छ, डकुमेन्टेसन जे जे पेस गर्नुपर्ने सबै कुरा पेस गरेको छ, त्यस्तो केसमा चाहिँ उसले आरोप लगाउन त मिल्ला नि त। र कहिले कहिले कस्तो देखिन्छ भने ए भन्ने म्यान पावरको चाहिँ फ्याटाफ्याट फ्याटाफ्याट काम हुने, बी भन्ने म्यान पावरको जहिले झुल्ने, त्यसपछि त्यो बी भन्नेले आरोप लगाउन सुरु गर्छ। खैर मैले अघि नै भनिसकेँ यो सुविधा कतारका लागि त्यति धेरै आलोचित छैन, अरू देशको विषयवस्तुमा भनिरहेको छु। यसमा चाहिँ जस्तो अहिले आलोचना के छ भन्दाखेरि दूतावासमा श्रम सहचारीले गर्नुपर्ने काम राजदूतले गरिदिया हुनाले यो समस्या बढी आइरहेछ। राजदूतले चाहिँ बेनिफिट अफ इन्ट्रेस्टको रूपमा चाहिँ जो चलाउनै नपर्ने, छुनै नपर्ने काम किनकि अर्का काम किन चलाउने, त्यसमा चाहिँ गएको हो कि भन्ने भावनाले मैले हजुरलाई सोधेँ यो विषय चाहिँ सर।
यो राम्रो गम्भीर प्रश्न हो। यसको जवाफ दिन चाहिँ दायित्व जिम्मेवारी पनि हुन्छ एउटा जिम्मेवार राजदूतको।
हजुर।
वास्तवमा मैले भने हाम्रोमा त्यस्तो छ भने त्यो पत्ता लगाउनु पर्ने हुन्छ।
हजुर।
कोही कोही म्यान पावर कम्पनीले मलाई फोनबाट पनि कुरा गरेका छन्, अझै यहाँहरूसँग स्पष्ट भन्छु, लेखेर पनि दिएका छन्, ढिलो गरिदिनु भयो, अनावश्यक ढिला सुस्ती भयो भनेर।
हजुर। ओके।
म भन्छु, म हो जानेर बुझेर मैले ढिला सुस्ती गरेँ। कसको गरेँ? जसका कागजपत्रहरू व्यवस्थित छैनन्, जसले दूतावासलाई दिनुपर्ने सही कुरा प्रमाणित भएका छैनन्, ती कुराहरूको लागि हामी पटक पटक, हिजै पनि मैले दुईटा चाहिँ के अरे श्रम स्वीकृति रद्द गरेर आएँ।
मिलेछ।
किन रद्द भन्नाले पुनः पेस गर्नुहोस्, यही प्रक्रिया पुरा गरेर आउनुहोस् भनेर। अब यसमा पारदर्शिता खोज्नुलाई अध्ययन किन गर्यो? कुनै म्यान पावरको एउटालाई पक्ष गर्ने र अर्कालाई दुःख दिने हिसाबले गरौँ कि अर्कोले चाहिँ प्रक्रिया राम्ररी पुरा गरेर जसले प्रक्रिया पुरा गरेन उसलाई चाहिँ मैले चाहिँ त्यो थप प्रक्रियाहरूको लागि भने कि म्यान पावर कम्पनीले जे पेस गर्छ त्यही आँखा चिम्लेर सदर गर्यो भने सबै खुसी हुने, होइन प्रक्रियागत रूपले लिएर जाँदाखेरि हुँदैन भन्यो भने म त्यस्तालाई दुःख दिन पनि तयार छु।
ठिक छ सर, अब हामी परिवेश बदलौँ। नेपाली श्रमिकहरूले समस्या लिएर दूतावासमा आउँदा अनि आफ्नो समस्या छ भनेर अब टाढा टाढाबाट पनि फोन गर्न सक्नुहुन्छ, सबै दूतावासमा सधैँ जान पनि नभ्याउने अवस्था होला।
हजुर
सामान्य केही समस्या परेको बेला पनि टेलिफोनबाटै दूतावाससँग यसो सोध्न पाएदेखि उनीहरूको समय पनि बचत हुन्छ र आफ्नो समस्या पनि तत्काल समाधान हुने अवस्था पनि होला।
हजुर,
त्यस्तो अवस्थामा चाहिँ दूतावास कति अभाइलेबल छ?
यो सही कुरा भयो। हामीहरूले त्यसको लागि चाहिँ के गर्यौँ भने, जस्तो फेरि अघिकै पासपोर्टकै कुरा आउँदाखेरि पासपोर्टको स्लट खुलेन भनेर आउँथ्यो होइन, अनि मेरो रिन्यू कहिले हुन्छ, आयो कि आएन भनेर, मेरो यो समस्या भयो भनेर हामीहरूले के गर्छौँ भने जसको समस्या छ हामीहरूले एउटा सफ्टवेयर नै, जुन मलाई दावाका साथ भन्छु यहाँ मात्रै हामीसँग त्यो सफ्टवेयर एभाइलेबल छ, हामीहरूले विकास गऱ्यौँ र त्यो सफ्टवेयरले के गर्छ भने उहाँहरूको सबै त्यो जे जे समस्या हो त्यो अपलोड गरेर हामीहरूलाई छर्लङ्ग देखाउन सक्नुहुन्छ।
हजुर। हजुर, कतारले। ओके।
त्यो क्षमता चाहिँ हाम्रो श्रमिकहरूमा चाहियो। अनि त्यसपछि हामी फोन सम्पर्क गरेर हुन्छ, उहाँहरूलाई बोलाएर हुन्छ कि उहाँहरूलाई नआइकन हुन्छ कि त्यो समस्या समाधान गरेका छौँ। हामीहरूले सुरु सुरुमा त 100 चाहिँ के अरे यो एक्सपायर भएका चाहिँ श्रमिकहरूको एक दिनमा पनि चाहिँ त्यो 100सम्मको रेन्यू एक दिनमा, नियमित बाहेक, नियमित 200 300 हामी पासपोर्ट चाहिँ प्रशोधन गर्थ्यौँ भने अरू 100लाई बोलाएर उहाँहरूसँग व्यक्तिगत उहाँहरूको पासपोर्ट लिएर पनि हामीहरूले त्यो समस्या समाधान गरेका छौँ।
ओके।
अब यसमा पनि अलिअलि गुनासो सुन्न पाउनुहुन्छ, फोन टाइममा उठ्दैन दूतावासको भनेर।
हजुर।
अब यसको लागि पनि हामीहरूले 3टा लाइन थिए। अब हामीसँग कर्मचारी छैनन्, टेलिफोन उठाउने पनि छुट्टै कर्मचारी एसाइन गर्न सक्दैनौँ।
हजुर।
एम्बेसी आउनुभयो भने यहाँहरूले के देख्नुहुन्छ भने त्यहाँ जति कर्मचारी छन् मेरो यो जिम्मेवारी भन्न पाउँदैन। ड्राइभर छ, उसले कम्प्युटर चाहिँ पासपोर्टको काम गर्नु परिरहेको छ, अनि सामान्य सहयोगी कार्यकर्ता भनेको छ, उसले अर्को काम गर्नु परिरहेको छ।
ओके।
मेरो काम सक्यो भनेर बस्न कोही पनि पाउँदैनन् बिहानदेखि बेलुकासम्म। त्यो खालको अवस्था भएको हुँदाखेरि हामीहरूले अब कहिलेकाहीँ त दिसापिसाब हुन्छ, खाना खानालाई अलिकति टाइम लाग्छ, त्यस्तो बेलामा फोन नउठेको यदा कदा मलाई भन्ने गरेका छन्, तर श्रमिकले होइन अरू यहाँका गण्यमान्य व्यक्तिहरूले पनि भन्ने गर्नुभएको छ तपाईँको फोन उठेन भनेर। अब त्यस्तो चाहिँ फाटाफुट्ट छ। अब हामीहरूले के पनि गरिरहेछ भने त वेबसाइटमा पनि, फेसबुकमा पनि, वाट्सएपमा पनि उहाँहरूका समस्याहरू हामीहरू लिइदिन्छौँ अनि समस्याको लागि हामीहरूले फोन गर्छौँ।
हुन्छ सर। ओके।
अब अहिले कम्प्युटरमा मेलमा पठाउनुहुन्छ उहाँहरूले, उहाँहरूलाई फेरि सूचना पनि हो यो हार्दिकतापूर्वक के हुन्छ भने कमसेकम तपाईँहरूले मेलमा मेरो पासपोर्ट फलानु मितिमा नवीकरणको लागि दिएको कहिले आउँछ भनेर मेल लेख्नुहुन्छ, तल चाहिँ आफ्नो फोन नम्बरहरू दिनुहुन्न।
हजुर।
हो, त्यस्तोलाई चाहिँ हामीहरूले सेवा दिन सकेका छैनौँ। जसले फोन नम्बर दिनुहुन्छ तपाईँ यस मितिमा आउनुहोस्, तपाईँको पासपोर्टको यो अवस्था छ, यो आयो अथवा चाहिँ ट्र्याकिङ यस किसिमले गरिरहेका छौँ भनेर उहाँहरूलाई जानकारी दिन्छौँ। यस्तै समस्या मलाई चाहिँ काम दिएन, अघि यहाँले सोधेको प्रश्नमा छ, फाटाफुट्टा त्यस्ता मान्छेहरू छन्।
हजुर।
अब भिजिट भिसामा आएका मान्छेहरू पनि यहाँ कामको खोजीमा आएर चाहिँ अल्मलिएका छन्। अनि अब त्यस्तोले त के गर्छन् भने अब यहाँ त हाम्रो नेपाली साथीभाइहरू पनि हुनुहुन्छ, म काम दिन्छु, म पनि मेरो चाहिँ रोजगारदातासँग राम्रो सम्बन्ध छ आऊ भनेर बोलाइदिनुहुन्छ, राख्नुहुन्छ एक ठाउँमा, अनि के चाहिँ खोज्दै घर घर यस्तो मान्छे छ काम दिनुहुन्छ भन्दै खोज्दै हिँड्नुहुन्छ।
हजुर।
अब त्यस्तोलाई चाहिँ त्यो महिलाहरू पनि त्यो पुरुषहरू पनि आउनुहुन्छ फाटाफुट्ट, अनि उहाँहरूलाई पनि हामी सम्बन्धित मान्छेलाई बोलाएर गरेर अनि त्यसपछि चाहिँ ल काम दिने हो कि तपाईँले कारवाहीको तहमा लिएर जाउँ भनेर भनिकन उहाँहरूलाई काम दिन बाध्य गराएका छौँ।
ओके।
अब कोही कोही चाहिँ अब फर्किनु पनि भएको छ यहाँबाट।
भनेपछि यहाँ आउनु भएपछि अहिले कतारको नेपाली दूतावास कामदार मैत्री बनेको छ।
बन्न कोसिस छ, किनभने मैत्री मैले भनिहालेँ हामीसँग हाम्रा मजदुरहरूका देखिएका भन्दा लुकेका समस्याहरू धेरै छन् यहाँ। ती लुकेका समस्याहरू कसैले व्यक्त गरेका छैनन्। अब ती समस्या सबै समाधान भयो भन्यो भने म मूर्ख हुन्छु।
जस्तो कि यहाँ अब पहिला पनि पटक पटक हाउसमेटको विषयमा कतार सरकार र नेपाल सरकारबीच पटक पटक छलफल भएको छ। जस्तो हाउसमेट आउने क्रम मध्यपूर्वमा जारी नै छ। जो हाम्रो सरकारले 2073मै बन्द गरे पनि अहिले ढोका र होइन झ्यालबाट आउने क्रम कन्टिन्यू छ। के छ त्यसको प्रक्रिया चाहिँ श्रम मन्त्रालय हाउसमेट तुरुन्तै खोल्ने पक्षमा खोल्नको लागि आन्तरिक तयारीमा जुटिरहेको भने हामीले चाहिँ जानकारी पाएका छौँ। के छ त्यसको तयारी, त्यस विषयमा केही जानकारी छ यहाँलाई?
एकदमै समसामयिक विषय अहिलेको जल्दो बल्दो विषय यो पनि हो। अब यहाँ मात्रै होइन, यहाँहरूलाई त थाहा छँदैछ होइन,
सर
हजुर।
अनि जग जाहेर भएको कुरा हो। अनि यहाँका उच्च पदस्थ चाहिँ जिम्मेवार चाहिँ सरकारी पदाधिकारीहरूले पनि हामीहरूलाई प्रश्न गर्नुभयो, पहिले पहिले यो घरेलु महिला कामदारहरू आइरहेको ठाउँमा अचानक बिचमा तपाईँहरूले किन रोक्नुभयो भनेर सोद्धाखेरि हामीहरूले ठाडो जवाब दिन चाहिँ सकिएन।
ओके।
तर भनियो चाहिँ के भने हामीहरू सकारात्मक छौँ, हाम्रो खास गरिकन पढे लेखेको भन्दाखेरि अलिक कम चाहिँ शैक्षिक क्षमता योग्यता भएका, भाषामा यहाँको संस्कृतिमा पूर्ण ज्ञान नभएका श्रमिकहरूले यहाँ आएर दुःख पाए भन्ने पनि हामीहरूले सुनेका छौँ।
ओके।
त्यसो भएको हुँदाखेरि हामीहरूले त्यो क्षमता विकास गरेर मात्रै पठाउने भनेर तत्काल रोकिएको हो। यो क्रम सधैँको लागि बन्द भएको छैन ढोका भनेर हामीहरूले अलिकति टालटुले जवाफ पनि दिने गरेका छौँ। र वास्तवमा यहाँले सोधेको के भने अब यो प्रत्यक्ष ढोका चाहिँ मूल ढोका बन्द गरेर झ्यालबाट छिराउने जुन छ यो चाहिँ केबाट सुरु भयो भने यो के भन्छ भिजिट भिसाबाट सुरु भयो। वास्तवमा हामीहरूले यहाँ कतार यो खाडीका सबै राजदूतहरूको यहाँ चाहिँ हाम्रो परराष्ट्र मन्त्री आउनुभएको बेला चाहिँ हामीहरूले छलफल पनि गऱ्यौँ अनलाइन यहाँका सबै श्रमिकहरूका समस्याहरूको बारेमा पनि।
हजुर।
अनि त्यो समस्याको बारेमा हामीहरूले म आफै हो कि भिजिट भिसामा कस्तो मान्छे नेपालबाट चाहिँ विदेश जान्छ यो कुरा स्पष्ट नीतिगत रूपले स्पष्ट गर्नु पर्यो र अनि त्यसलाई चाहिँ स्रोतमै मुहानबाट चाहिँ यसको चाहिँ परीक्षण हुनुपर्छ भनेर जुन अब एयरपोर्टमा आएपछिको समस्या त अहिले चाहिँ त्यस किसिमले भयो।
मुहान सङ्लो गर्नु
त्यसैले कोही भिजिट भिसामा आउँछ भने हुन त यसमा नि मानव अधिकारको कुराहरू धेरै कुरा आउँछ हेर्नुहोस्, तर एउटा श्रमिकले दुःख पाउनु पनि मानव अधिकारै हो भने उहाँले भ्रमण गर्न आउनु पाउनु पनि मानव अधिकार हनन नपाउनु पनि मानव अधिकारको भ्रमण चाहिँ उनी हनन नै होला।
हजुर। अनन हो।
तर हामीहरूले कुन चाहिँ रोज्ने भन्ने कुरा हुन्छ। त्यो क्रममा के भने कमसेकम उहाँ भिजिटमा आउन सक्ने योग्यता क्षमता, भाषाको कुरा होला, आर्थिक कुराहरू होला, सामाजिक कुराहरू होलान्, सांस्कृतिक कुरा होलान्, यी कुराहरूको चाहिँ सत्य तथ्य नबुझिकन उहाँहरूलाई टिकट इस्यु गर्ने, उहाँहरूलाई चाहिँ भिसाको व्यवस्था गरिदिने, अनि त्यसपछि ती सबै कुराहरूलाई चाहिँ हामीहरूले नीतिगत रूपले चाहिँ गर्नुपर्छ भनेर भनेको थियौँ। हाम्रो गृहमन्त्री, हाम्रो परराष्ट्र मन्त्री र श्रम मन्त्री मिलेर यसलाई हामीहरू एक महिनाभित्रमा चाहिँ यसको एउटा नीतिगत व्यवस्था गरेर मात्रै भिजिट भिसाको चाहिँ हामी यकिन गर्छौँ भनेर हामीहरूलाई सूचना पनि गर्नुभएको छ। अब उहाँहरूको कार्यान्वयनको उसमा होला।
महामहिमज्यू, जस्तो यहाँ आएपछि कतार लगभग दोस्रो नेपालको रूपमा हुन्छ, सबैभन्दा विश्वकै देशहरूमध्ये कतारमा सबैभन्दा धेरै नेपाली सङ्घ संस्था भएको देशमा कतार पर्छ। यहाँले चाहिँ त्यो एनआरएन गैर आवासीय नेपाली सङ्घ लगायत यहाँ रहेका करिब 200 प्लस सङ्घ संस्थासँग कस्तो प्रकारको समन्वयकारी भूमिका गर्नुभएको छ, के छ यहाँको सङ्घ संस्थाको अवस्था के छ, के लाग्यो यहाँलाई?
अब यो सङ्घ संस्थाहरू चाहिँ कस्तो भएछन् भने चारजना पाँचजना मिलेर पनि एउटा सङ्घ संस्था भन्ने, तर अब त्यो संस्थाको वैधानिकता हेर्ने हो भने पनि अब त्यसको कतै पनि छैन। अनि उहाँहरूको औचित्य त्यो संस्थाबाट त्यो समुदायले के अतिरिक्त लाभ प्राप्त गर्नुभयो त्यो पनि परिभाषित छैन। अनि अर्को कुरो के छ भने उहाँहरूका यति धेरै कार्यक्रमहरू हुन्छन्, उहाँहरूले सबै कार्यक्रम गर्दाखेरि खर्चिलो छ, भड्किलो छ। एनआरएनसँग हामीहरू सहकार्य गरेका छौँ, किनभने यहाँ दुईटा संस्थाहरूलाई चाहिँ यहाँको सरकारले बढी विश्वास गरेको पनि छ। एउटा एनआरएनलाई गरेका छ र एउटा उद्योग यो व्यवसायी नेपाली व्यवसायी सङ्घ, यी दुईटा प्रतिष्ठित संस्था हुन् र उहाँहरूसँग सहकार्य पनि राम्रो छ। तर मैले उहाँहरूसँग के आग्रह गरिरहेको छु भने यसलाई राजनीतिबाट छुट्याइदिउँ, अलग राखौँ, किनभने धेरै खालका जस्तो एनआरएन नै दुईवटा तिनवटा चारवटा हुन थाल्यो भने त दल हुनु र त्यो हुनुमा के फरक पर्यो र?
यो
अनि स्वायत्त संस्था हो भने आफूले स्वायत्त कारोबार गर्नु पर्यो।
राजनैतिक संस्था हुन् भने अनि राजनीतिसँग जोडिनु पर्यो, अनि त्यो हिसाबले जानुपर्छ भनेर मैले साथीहरूलाई सुझाव चाहिँ गरिरहेको छु। अब यसरी दुईवटा तिनवटा संस्था हुन थाल्यो भने हामीहरूले चाहिँ काम गर्दाखेरि अरू संस्था सरह नै व्यवहार गर्नुपर्ने हुन्छ।
अब छुटाउनै नहुने एउटा विषयवस्तु हामीले।
मेरो यहाँको एउटा प्रश्न चाहिँ छुटेको छ है, मैले जवाफ दिनै पर्छ, त्यो सान्दर्भिक प्रश्न छुटेको छ के भने श्रमिकसँग सम्बन्धित अथवा श्रम व्यवस्थापनमा चाहिँ राजदूतको चाहिँ हस्तक्षेपकारी भूमिका हो कि भन्ने खालको कुरा हो कि।
हजुर हजुर, एकदमै।
अब यो चाहिँ कस्तो छ भने श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय एउटाले भित्र हेर्दो रहेछ, अर्कोले बाहिर हेर्छ।
हजुर।
परराष्ट्र भन्ने बित्तिकै बाह्य सम्बन्ध, कूटनैतिक हिसाबले हरेक कुराहरू सोच्छ, दृष्टिकोण त्यो हुन्छ। श्रमले आन्तरिक हिसाबले हाम्रो घरेलु कुराहरूलाई मात्रै बढी हेर्छ। सम्भवतः यही कारण होला केही यसमा सोचमा चाहिँ केही फरक छ।
ओके।
अनि तर मलाई के चाहिँ राम्ररी थाहा छ भने जुन देशमा श्रम सहचारी मात्रै छन् अथवा जुन देशमा चाहिँ दूतावासको चाहिँ उपस्थिति कम छ, आवासीय राजदूतहरू कम छन्, त्यो देशमा श्रमिकहरूलाई अरू समस्या बढी छन्। त्यो हिसाबले हेर्दाखेरि यसलाई पनि यो चाहिँ कस्तो भने अब सिधै चेक एन्ड ब्यालेन्स भन्न त भएन, तर श्रमिकहरूलाई जति पनि समस्याहरू पर्छन्, आखिरी अर्को देश भएको यो त आप्रवास, यो प्रवास भएको हुँदाखेरि त हामीहरूले कूटनैतिक रूपले मात्रै समाधान गर्न सक्ने हुँदाखेरि अब यसमा केही न केही चाहिँ कूटनैतिक हिसाबले नै हेरिन्छ, कूटनैतिक दृष्टिकोणले नै हेरिन्छ। र श्रमबाट आउने साथीहरूमा चाहिँ श्रमिकसँग मात्रै भएको त्यो दृष्टिकोण हुँदाखेरि त्यो दृष्टिकोणको फरकबाट कहीँ त्यस्तो भयो भने त्यो हुनसक्छ, तर यहाँ चाहिँ मैले त्यो महसुस गरेको छुइनँ।
ओके, हामी एउटा जोड्नै पर्ने विषय जस्तो श्रमिकको क्वालिटी, हामीले जे बेच्दैछौँ त्यो बेचेको विषयको क्वालिटी भएन भने अन्तर्राष्ट्रिय बजारमा त्यसको भ्यालु घट्छ र एक्सपोर्ट जुन जसले गर्छ, जसले चाहिँ त्यो देशमा इम्पोर्ट गर्छ, त्यसले त्यो इम्पोर्ट गर्न खोज्दैन अथवा गरे पनि कम मूल्यमा इम्पोर्ट गर्छ।
हजुर हजुर, ठिक ठिक।
नेपालको कामदारको स्थिति ठ्याक्कै त्यही छ विभिन्न देशमा, मैले कतार मात्रै होइन विभिन्न देशमा। हजुर आफै एउटा श्रमिकसँग जोडिएको व्यक्तित्व भावनाले यो प्रश्न मैले राख्न सान्दर्भिक पनि ठाने। नेपालबाट पठाउने कामदारहरूको जति क्वालिटी हुनुपर्थ्यो त्यो क्वालिटी नहुँदा विदेशी बजारमा नेपाली कामदार बिक्नलाई त्यति सजिलो छैन र बिके पनि सस्तोमा बिकिरहेको अवस्था छ। हामीले दूतावासबाट न्यूनतम तलब सेट गरे भन्दा तल्लो लेभलमा झरेर पनि कामदार बिकिरहेको अवस्था छ, जसले गर्दा श्रमिकहरू समस्यामा छन् भन्ने विषय चाहिँ कतारमा कतिको मेल खान्छ?
अब सामान्यतया यहाँको जुन रोजगारदाता मात्रै होइन, यहाँका सरकारका निकायहरूले नेपाली श्रमिकहरूलाई चाहिँ सम्मान नै गरेकै छन्, मन पराएकै छन्।
ओके, हजुर,
किनभने सबभन्दा अब त्यो दुःखको काममा नेपालीहरू बढी संलग्न छन् र उहाँहरूलाई एउटा मानवीय एउटा भावनाले पनि साह्रै दुःख कष्टको काम गरिरहेका छन् भनेर एउटा दयाभाव पनि राखेको होला, सकारात्मक दृष्टिकोण छ। तर केही कुराहरूमा चाहिँ उहाँहरूका गुनासोहरू पनि छन्, जस्तो कि यहाँ चाहिँ एउटा चाहिँ अलिकति एउटा क्लोज इन्भाइरोमेन्ट छ, हाम्रो नेपालमा अलिक खुल्ला वातावरण छ, जुन जस्तो सुकै बोलीचाली, जस्तो सुकै खानपान, जस्तो सुकै लुवाइखुवाई भए पनि उतापट्टि चाहिँ स्वतन्त्र छ।
हजुर,
यहाँ चाहिँ केही प्रतिबन्धहरू छन्, त्यो पालन गर्ने जुन दिनसम्म पालन गर्छन् त्यस दिनसम्म सम्मानित नै छन्।
ओके।
अब जहाँसम्म स्किलको कुरा छ, त्यो स्किलमा चाहिँ वास्तवमा हामीहरू कमी नै छौँ, हामी कमी छौँ। त्यो कमी भएको कारणबाट लेबरहरूले बढी अतिरिक्त मेहनत गर्नुपर्ने अनि दुर्घटनाका दरहरू पनि बढ्न सक्ने अथवा उहाँहरूलाई अरू विभिन्न किसिमका समस्याहरू आउन सक्ने सम्भावना चाहिँ छ। जबसम्म हामीहरूले उहाँहरूको क्षमता नेपालमै विकास गरेर चाहिँ ल्याउँदैनौँ तबसम्म यो समस्याको निराकरण चाहिँ त्यति सजिलो छैन।
अब अन्तिममा नेपाली समुदायलाई, जो नेपाली कतारमा बस्नु भएको छ, 3 लाखभन्दा बढी नेपाली यहाँ हुनुहुन्छ, एकजना राजदूत भएको हिसाबले र यो कतारमा रहेका नेपालीहरू सबैको समस्यामा हजुर एउटा अभिभावक भएको हिसाबले हजुरले भन्न चाहेको केही कुरा छ भने कृपया भन्न सक्नुहुन्छ।
हजुर, अब हामी नेपाली समाजलाई त हामी त्यही भन्छौँ, हामी अझै सौम्य शान्तिपूर्वक हाम्रो आफ्नो पेसा व्यवसायमा हामी निरन्तरता दिउँ।
यहाँको नियम कानुनको पालन गरौँ, यहाँको संस्कृतिलाई सम्मान गरौँ र चाहिँ त्यस किसिमका जस्तो खानपानको बारेमा अनि केही श्रमिकहरूले साथीहरूले जानेर नजानेर यहाँ के के सामान ल्याउनुहुन्छ, के के खाद्य पदार्थहरू ल्याउनुहुन्छ, अरू के ल्याउनुहुन्छ, यहाँका धार्मिक कुराहरू, राजनीतिक कुराहरू जुन यहाँ निषेधित छन् ती कुराहरू त्योसँग सम्बन्धित चाहे लेखपढको कुरा होस्, चाहे खानपानको कुरा होस्, चाहे अरू सामान सामग्री साधनहरूको कुरा होस्, यी सबै कुराहरूमा पनि बुझेर मात्रै व्यवहार गर्नुहोस्। किनभने यहाँका नियम कानुनहरू पनि एकदम कडा नियम कानुन छन्। कानुनको परिधिभित्र रहेकोहरूलाई हामीहरूले अतिरिक्त भन्छन् सेवा गरेर चाहिँ के अरे यहाँको कानुनबाट छुट दिलाउन हामीहरूलाई सम्भव हुँदैन। त्यसो भएको हुँदा ती सबै कुराहरूमा चाहिँ सचेत भएर काम गरिदिनुहोस्, हामी त्यही अनुरोध गर्न चाहन्छौँ।
हस्, समयका लागि हजुर
एउटा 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 प्रश्न माममज्यू, यहाँ कतार आउनुभयो, यहाँले आफ्नो कार्ययोजना चाहिँ कसरी बनाउनु भएको छ? भर्खर स्टार्टिङ पिरियड 7 महिनामा त यो यहाँले यो बुझ्न, कतार बुझ्नलाई नै लाग्यो होला।
भविष्यमा
आफ्नो जुन कार्ययोजना छ, कार्ययोजना चाहिँ कस्तो, कतारमा मैले यो यो काम गर्छु, यो यो गर्छु भनेर एउटा केही रुटिन त्यस्तो कार्ययोजना बनाउनु भएको छ?
हजुर हजुर। अब कार्ययोजनामा अघि मैले 1 नम्बर मेरो कार्ययोजनामा प्रवेश गरेँ। खास गरिकन श्रमिकहरूलाई हामीहरूले सुरक्षित सुव्यवस्थित किसिमले श्रम व्यवस्थापन मेरो पहिलो हो र त्यही क्रममा अहिलेसम्म पनि म लागि नै रहेको छु।
बुँदागत रूपमा भनिदिनु न यहाँले।
अनि दोस्रो भनेको यहाँको उद्योग व्यवसाय व्यापारसँग हामीहरूले जोड्ने त्यसमा चाहिँ लागिरहेको छु र त्यो मेरो दोस्रो महत्त्वपूर्ण हो। किनभने हाम्रो पर्यटनका सम्भावना, हामीहरूका अरू प्राकृतिक स्रोत साधन अथवा हामीहरूसँग भएको क्षमता यहाँ नभएको क्षमताको दुईटाको मिलन गराएर हामीहरूले चाहिँ एउटा उद्योग व्यवसायमा चाहिँ संलग्न गराउनको लागि त्यो प्रयास प्रयत्नको कुरा छ। हाम्रा वस्तुहरू छन्, निकासी योग्य वस्तुहरूको यहाँ बजार खोज्ने, त्यो बजारमा चाहिँ के अरे हामीहरूका निर्यातकर्ताहरूलाई र यहाँ बसोबास गर्ने हाम्रो नेपाली प्रवासी नेपालीहरूलाई पनि त्यो नेपालको बजारसँग जोड्ने कुरामा मेरो अर्को चाहिँ के अरे कार्यक्रममा निरन्तर अगाडि बढ्दैछ। त्यसपछि पर्यटन हाम्रो एउटा त्यो व्यापक सम्भावना भएर पनि हामीहरूले गर्न नसकेको क्षेत्र छ। कसरी पर्यटनमा चाहिँ प्रवर्धन, किनभने यो देश सानो भए पनि यहाँ आउने पर्यटकको सङ्ख्या चाहिँ हामीहरूको नेपालको भन्दा 5 गुणा बढी छ। यहाँ 50 लाखभन्दा बढी पर्यटक चाहिँ एक वर्षमा आयो भने नेपालमा 12 लाख 12.5 लाखको मात्रै चाहिँ हाराहारीमा छन्। अब यो कसरी यो जुन यहाँ आएका पर्यटकहरूमध्ये के यो जुन क्रिम पर्यटक भनेको राम्रो रकम चाहिँ खर्च गर्ने खालका क्वालिटी चाहिँ के अरे टुरिस्टहरूलाई कसरी हामी भित्राउन सक्छौँ त्यो चाहिँ छ भने अर्को एउटा शिक्षा स्वास्थ्य यस क्षेत्रमा काम गर्ने एउटा सांस्कृतिक एउटा पुल बनाएर यसरी चाहिँ के अरे यहाँको जनता, यहाँको चाहिँ एउटा जुन जनशक्ति छ त्यो र हाम्रो जनशक्तिलाई जोड्ने र यहाँका राम्रा असल अभ्यासहरू कसरी नेपालमा लगेर ती अभ्यासहरूलाई फेरि कार्यान्वयन गराउने तिनै कुराहरूमा मेरो यो अवधि कार्यावधि बित्छ भन्ने मलाई लागेको छ र मेरो प्रस्ताव पनि त्यसै किसिमका छन्।
खर्च गर्ने।
माममज्यू, अर्को एउटा प्रश्न, जस्तो कि नेपालबाट वैदेशिक रोजगार व्यवसायी अनि मेन पावर व्यवसायीहरूले ती न्यून लेभलका मजदुरहरूलाई लाखौँ रुपियाँ लिएर यहाँ अब बिक्री गरिरहेछन् अथवा यहाँ पठाइरहेछन्।
हजुर,
यसमा जहिले पनि नेपालको श्रम मन्त्रालय, नेपाल सरकार पनि आँखा चिम्लिएर बस्छ र यहाँ रहेका दूतावास पनि त्यो विषयमा आँखा चिम्लिएरै बसिरहेको इतिहास छ अहिलेसम्मको। यहाँलाई यो विषयमा केही जानकारी छ अथवा यो विषयमा कुनै एक्सन गर्नुहुन्छ अथवा यहाँ पनि अन्य योभन्दा पहिलाको राजदूतहरू जस्तो आँखा चिम्लेरै बस्नुहुन्छ?
यसमा यो आँखा चिम्लेर पनि बसिँदैन र हेरेर पनि बस्न गाह्रो भइरहेको अवस्था चाहिँ के छ भने म स्पष्ट कुरा राख्छु, यो जब मुहानमा केही धमिलोपना छ भने तल पुछारमा आएर चाहिँ शुद्धता खोज्नु नै हुँदैन भन्ने नम्बर 1 मेरो कुरा छ।
हजुर
त्यसैले हामी मुहान यदि सफा छैन भने मुहान शुद्धिकरणको अभियानमा कतारमा बसेर पनि मैले गर्न सक्ने यो चाहिँ मेरो क्षमता चाहिँ म सधैँ तयार, त्यो क्षमता प्रयोग गर्न म तत्पर छु भन्न चाहन्छु।
हस्, धन्यवाद।
आफ्नो। हस्, धन्यवाद सर। हस्।